अनि येशू मात्रै परमेश्वर हो। सबै थाकेका पापी अधर्मी तृषित मान्छेलाई जीवनको पानी येशूले मात्रै दिन सक्नुहुन्छ प्रियहरू। आमेन। येशूको नाममा मुक्ति छ, येशूको नाममा जे मागिन पाइन्छ, येशूको नाममा सबले घुँडा टेक्नुपर्छ, येशूको नाममा भूत भाग्छ, येशूको नाममा सबले पृथ्वी स्वर्ग सबैतिर घुँडा, येशूको नाम, येशूको नाम, येशूको नाम खतरा छ नि। अनि त्यसै बेला भन्नु यही येशू प्रभुले नै सृष्टि गर्नुभयो, त्यही नाउँ हो। पिताले उहाँलाई अति उच्च पार्नुभयो, त्यही नाउँ, त्यही होचिनुभयो। त्यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के छ? येशू ख्रीष्टले सबै थोक बनाउनु भयो। इमानुएल, परमेश्वरमा हामीसँग अनन्त जीवन येशूमा मात्रै छ। स्वर्गको बाटो येशू मात्रै हुनुहुन्छ, येशू मात्रै हो। अनि आजको वचनको शीर्षक हो येशू ख्रीष्ट परमेश्वर र सृष्टिकर्तै हुनुहुन्छ भनेर चाहिँ। आमेन। अनि येशू ख्रीष्ट चाहिँ सबैले भन्नुहोस्, येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ र सृष्टिकर्ता पनि हुनुहुन्छ। कतिले येशूलाई सामान्य ठान्नुहुन्छ, सामान्य मान्नुहुन्छ भने आजको म बोल्दिनँ, पद बोल्नेछ, वचन बोल्नेछ, त्यहीँ लेखिएको कुरा देखाउने मात्रै हो। त्यसकारण तपाईँले आजबाट येशूलाई उच्च आदर गर्न थाल्नुहुनेछ। आमेन। येशूको एउटा नामै हो राजाहरूका राजा अनि प्रभुहरूका पनि प्रभु है। यहाँनिर एउटा भजन सङ्ग्रहमा एउटा पदमा यस्तो मिठो लेखिएको छ क्या, उहाँ चाहिँ ईश्वरहरूका पनि परमेश्वर अरे क्या, ईश्वरहरू। अर्को ठाउँमा भन्छ देवताहरूका परमेश्वर, गड अफ गड्स। संसारमा कति करोड छन् नि, त्यो करोडको पनि महान परमेश्वर। आमेन। अनि येशू ख्रीष्टले बगाएको रगतलाई नि प्रेरित 20:28 भन्छ परमेश्वरको रगत भन्छ। सबैले भन्नुहोस्, परमेश्वरको रगत, परमेश्वरको रगत भन्छ। यो मान्छेको रगत होइन, यो पवित्र रगतले धोएर पखालिएर किनिएका छौँ नि, त्यो परमेश्वरको रगत थियो भन्छ प्रेरित 20:28। त्यही रगतले किनेको मण्डली हो। सबैले भन्नुहोस्, परमेश्वरको रगतले किनेको मान्छे मण्डली त्यसरी किन्नुभयो। हामी सामान्य मान्छे, हामी पनि सामान्य होइनौँ, किनभने हाम्रो मूल्य रगतले किन्नुभयो, त्यही पनि परमेश्वरको, purchase by the blood of God, परमेश्वरको है, त्यसो छ। अनि अर्को कुरा पहिलो यूहन्ना 5:20 भन्छ उहाँ साँचो परमेश्वर हुनुहुन्छ। सबैले भन्नु, साँचो परमेश्वर, साँचो परमेश्वर। पछि त्यहाँ अरू झुटा परमेश्वर पनि हुने सम्भावना छ। उहाँ साँचो परमेश्वर हुनुहुन्छ। फेरि एउटा रोमीको पुस्तकमा तपाईँले हेर्नु भने रोमीको पुस्तक 9:5 के भन्छ, उहाँ सर्वोच्च परमेश्वर हुनुहुन्छ भन्छ येशूलाई। सबैले भन्नुहोस्, येशू सर्वोच्च परमेश्वर हुनुहुन्छ। अनि अर्को ठाउँमा के भन्छ, उहाँ सर्वोच्च परमेश्वर मात्रै नभएर मत्ती 1:23 त के भन्छ, इमानुएल, परमेश्वरमा हामीसँग। को हामीसँग अरे? परमेश्वरै हामीसँग। सामान्य व्यक्ति होइन, रूपसुपको कुरा होइन यहाँ। परमेश्वर हामीसँग, मान्छेसँग, परमेश्वर तपाईँसँग बस्न आउनुभएको छ क्या। परमेश्वर तपाईँभित्र हुनुहुन्छ भने के भयो? भूत लागेको मान्छेले कहिलेकाहीँ भूतको एक्टिङ गर्छ। भूत हामी परमेश्वर लागेको मान्छे हौँ क्या, अथवा बोकेको। सो हामी एक्टिङ परमेश्वर जस्तै गर्न सक्छौँ। छोरी हो त गर्न मिल्छ, ठुलो कुरा आँट्न मिल्छ। यहाँ उहाँहरूको मलाई साह्रै मनपर्छ मिनिस्ट्री नै एक्स 29, त्यो भनेको प्रेरित 28 अध्यायसम्म त्यहीँ छ। 19 अध्याय हामी हौँ, हामी गवाई हौँ, हामीले गर्ने हो, हामीले मरेका उठाउने हो, हामीले भूत धपाउने हो, शैतानको राज्य हामीले बाँध्ने हो। हाम्रो जिम्मेवारी धेरै छ। हामी के हौँ? झन् यूहन्नाको पुस्तक हुन्छ you are God भन्छ, तिमीहरू देवहरू हौ भन्छ। सबैले भन्नुहोस्, तिमीहरू देव हौ।
10:34 कि कतिले भन्छ, तिमीहरू देव हौ। त्यो भनेको के हो? तिमीहरू शासक हौ। भजन सङ्ग्रह 8मा भन्छ, 8:4-5 तिर जानु भने उहाँले आफ्नै स्वरूपमा बनाउनु भयो। त्यति मात्र होइन, आफ्नो आत्मा हालिदिनु भयो, आत्मा फुकिदिनु भयो। उहाँको स्वरूप, उहाँकै आत्मा है। त्यस कारण हामी चाहिँ आफैलाई सामान्य ठान्ने छैनौँ, तर येशू चाहिँ झन् परमेश्वरै हुनुहुन्छ भनेर म तपाईँलाई पदले भनेको बताइदिँदैछु। कतिले चाहिँ येशूलाई सामान्य चाहिँ होइन ठान्नेहरूलाई म त यो चाहिँ तपाईँ अनि तपाईँ मलाई पनि म आफै पनि मैले यो वचन बोल्छु भन्ने तयारी थिएन, तर पवित्र आत्मै बोल्नु भएको, अस्ति उपवासको प्रार्थनामा बोल्नुभयो। अनि यही टपिकलाई मैले तपाईँहरूलाई अझ क्लियर गरेको। येशूलाई चिन्नु जरुरी छ। येशूलाई जति चिन्नुभयो त्यति तपाईँ अनुग्रहमा, शान्तिमा र आशिषमा बढ्नुहुन्छ। सत्यको ज्ञानले स्वतन्त्र बनाउँछ। अनि सत्यको ज्ञान के हुनसक्छ? जे पाइदियो भने परमेश्वरको वचनको ज्ञान र येशूको ज्ञान र घनिष्ठताले तपाईँलाई आशिष ल्याउँछ। अयुबले भन्छन् नि 29:4 उहाँसँगको घनिष्ठताले मेरो घरमा आशिष ल्याउँथ्यो। अहिले यसरी भन्न सकिन्छ, उहाँसँगको यूहन्ना 15 भन्छ, उहाँसँगको घनिष्ठताले मेरो घरमा धेरै आशिष छ र फल धेरै फलेको छ। हाम्रो सेवकाईमा पनि फल फल्यो भने घनिष्ठता, फल फलेन भने छैन घनिष्ठता। यो हावा पास टाइम पास गरिराखेको छ भन्ने बुझे भयो। आमेन। त्यस कारणले घनिष्ठतामा आशिष मात्रै होइन, फल धेरै कुराहरू आउँछ। अब सुन्नुहोस्, अनि येशू को हुनु रहेछ? अनि उहाँले यूहन्ना 5:23 पितासँग बराबर, जसले पितालाई आदर गर्छ मलाई आदर गर्नुपर्छ भनेर उहाँले चाहिँ आफूलाई बराबर। यूहन्ना 10मा पनि उहाँले भन्नुभयो, 10:30 पिता र म एकै हुँ भन्नुभयो। त्यो आधारमा आफूलाई उचाल्नु भएको छ। धेरै ठाउँमा, कति ठाउँमा उहाँले नम्र भएर उहाँलाई पितालाई उचाल्नु भएको छ भने कति ठाउँमा पिता र म, मलाई देख्नेले पितालाई देख्यो भयो। अब सुन्नुहोस्, अझ पदबाट बताउँदैछु। पृथ्वी थामेको, हिब्रू 1:3 भन्छ पृथ्वी उहाँले थाम्नु भएको छ क्या। अहिले उहाँको वचनले यीशुले थाम्नु भएको छ। हिब्रू 1:2 भन्छ उहाँले बनाउनु भयो पृथ्वी, तलपट्टि वचनले थामिराख्नु भएको छ त्यो येशू प्रभुले। आमेन। यहाँनिर कलसी 1 पद पढौँ त, कलसी 1:15, 16, 17 हुनुपर्ने हो, यहाँ 16सम्म होला। उहाँ अदृश्य येशू अदृश्य परमेश्वरको प्रतिरूप र सारा सृष्टिका जेठा हुनुहुन्छ। अनि किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए, स्वर्गमा पृथ्वीमाथि भएका देखिने नदेखिने दृश्य अदृश्य सबै थोक, चाहे शासन, चाहे प्रभुत्व, चाहे प्रधानताहरू, चाहे जेसुकै होस्, अधिकारीहरू, अधिकारहरू, सबै थोक उहाँद्वारा र उहाँकै निम्ति सिर्जिएका हुन्। सबै थोक, सबैले भन्नु, सबै थोक येशूद्वारा र येशूकै निम्ति सिर्जिएका हुन्। भनेपछि अब त स्पष्ट भयो नि, उहाँद्वारा, उहाँले बनाएको हो। फेरि यसमा नबिर्सिनु कि अब येशू मात्रै धेरै उचाल्यो, पिता पुत्र पवित्र आत्मा हुनु होला। अनि पिता पुत्र पवित्र आत्मा त्रिएक हुनुहुन्छ, तर म आज येशूको कुरा गर्दैछु ताकि येशूलाई पनि मान्छेले सामान्य नठानुन् भनेर। हुन त पवित्र आत्मालाई पनि सामान्य, उहाँ पनि सृष्टिकर्ता हो, सबै थोक। त्यस कारणले येशूलाई हेर्दै गर्दाखेरि, तपाईँले येशूको बारेमा सुन्दै गर्दा, येशू नाउँ मात्रै सुन्दै गर्दा, येशूको नाउँमा मुक्ति छ, येशूको नाउँमा जे मागिन पाइन्छ, येशूको नाउँमा सबले घुँडा टेक्नुपर्छ, येशूको नाउँमा भूत भाग्छ, येशूको नाउँमा सबले पृथ्वी स्वर्ग सबैतिर घुँडा, येशूको नाउँ, येशूको नाउँ, येशूको नाम खतरा छ नि। अनि त्यसै बेला भन्नु, यही येशू प्रभुले नै सृष्टि गर्नुभयो, त्यही नाउँ हो। पिताले उहाँलाई अति उच्च पार्नुभयो, त्यही नाउँ, त्यही होचिनुभयो। त्यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के छ? येशू ख्रीष्टले सबै थोक बनाउनु भयो। तर यूहन्ना 1:1-3 र 14 पनि हेरौँ न। यूहन्ना 1 आदिमा वचन हुनुहुन्थ्यो, येशू प्रभु नै हो कुरो है। वचन परमेश्वरसँगै हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो। बल्ल 2, उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। उहाँ भनेको फेरि येशू है, नयाँ करारमा उहाँ भन्दाखेरि येशू। सबै थोक येशूद्वारा, उहाँद्वारा अथवा वचनद्वारा, येशूद्वारा बनिए। सबैले भन्नुहोस्, येशूद्वारा सबै थोक बनिए। अनि बनिएको कुनै पनि थोक येशू बिना अथवा उहाँ बिना बनिएन। 14, अनि त्यही येशू अथवा वचन परमेश्वर फेरि के हुनुभयो? शरीरमा देहधारी हुनुभयो अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। आमेन। सबैले भन्नुहोस्, अनुग्रह र सत्यताले भरिपूर्ण भएर तपाईँलाई दया गर्न, तपाईँलाई सहायता गर्न, तपाईँलाई अनुग्रह गर्न, क्षमा गर्न, परमेश्वरसँग मिलाप गर्न अहिले हाम्रो बीचमा बास गर्नुभएको छ। हाम्रा बीचमा बास गर्नुभयो। के गरेर? न्यायकर्ता भएर होइन। अब खतरा येशू ख्रीष्टलाई अगमवक्ता भन्दैन, येशू ख्रीष्ट हाम्रो प्रेरित भन्छ। अगमवक्ताले कहिले काहीँ देखाउन सक्छन्, ए पाप किन गरेको भाइ, के हो त्यस्तो गर्ने? त येशू ख्रीष्टले के गर्नुभयो? येशूलाई अर्को भन्दा पापीका मित्र पनि भन्छ। कसका मित्र अरे? पापीलाई क्षमा गर्ने। यसको मतलब यो होइन कि पापको लागि प्राथमिकता दिने भनेको होइन, उहाँ अति पवित्र हुनुहुन्छ है। पापले बर्बाद गर्छ, पापले समस्या ल्याउँछ, तर उहाँ चाहिँ अहिलेसम्म आजसम्म अनुग्रही हुनुहुन्छ। तर जब फेरि आउनुहुन्छ उहाँ चाहिँ अनुग्रहबाट भन्दा पनि उहाँ चाहिँ यहूदा कुलको सिंह भएर अर्थात् न्यायकर्ता भएर न्याय गर्न र भेडा र बाख्रा छुट्याउन, आफ्नालाई आफूसँग लिन, अरूलाई नरकमा फाल्नुपर्ने हो, कहाँ कहाँ फाल्नुपर्ने, त्यसरी चाहिँ उहाँ आउनुहुन्छ। पछि चाहिँ त्यो चाहिँ है, अहिले उहाँ कहाँ आउनेलाई उहाँले छोड्नुहुन्न, त्याग्नु। अहिलेसम्म उहाँको बगेको त प्रेम र अनुग्रह बगिराखेको छ, त्यही भएर क्षमा पाइराख्नु भएको छ। कुन दिन अन्त्य भयो भने नि, अथवा ऱ्याप्चर भयो अथवा केही भयो भने नि, त्यो दिन चाहिँ आशा हुँदैन। हरेक कुराको समय हुन्छ। परमेश्वर त्यति लापरवाही होइन क्या, अनन्तैसम्म चाहिँ हुँदैन। कति समय छ, त्यसपछि चाँडै हुनु पनि सक्छ, भोलि हुनु पनि सक्छ, अझै वर्ष धेरै लाग्नु पनि सक्छ, डेट छैन। तर त्यतिखेर चाहिँ उहाँ अनुग्रह हुनुहुन्छ। त्यस कारण अहिलेको समय अनुग्रहको समय हो, दयाको समय हो, क्षमा पाउने, उहाँसँग झन् नजिक हुने है, फेरि अब झन् पवित्रतामा बढ्ने, आफू अनुशासित हुने, त्यो समय अहिले हो। आमेन। त्यो भएर यूहन्ना 10:30 यहाँ अर्को ठाउँमा भन्छ, पिता र म एकै हौँ। त्यो भन्न पाइन्छ जो पाए त्यही, त्यस्तो परमेश्वरको दर्जामा लिने। त्यसले गर्दाखेरि उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। परमेश्वरै हो। त्यस कारणले उहाँलाई अनि प्रकाश 1:8 पनि यसरी लेखिएको छ, म अलिक सर पढेँ तपाईँलाई। अल्फा र ओमेगा मै हुँ, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो हुन आउनुहुनेछ। अल्फा भनेको सुरु गर्ने, अन्त्य गर्ने, सबै म नै हुँ। सबैले भन्नुहोस् त, म नै हुँ। अनि उहाँ चाहिँ सामान्य व्यक्ति भएको अल्फा ओमेगा म, पिता र म बराबर, सबै कुरा मैले बनाएँ, यस्तो कहाँ हुन सक्थ्यो र? त्यस कारण उहाँ अल्फा र ओमेगा हुनुहुन्छ। त्यही भएर हिब्रू 13:8 भन्छ उहाँ चाहिँ के हुनुहुन्छ? हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। परमेश्वर मात्रै एक समान हुन सक्नुहुन्छ, अरू मान्छे त बुढो हुँदै जान्छ, मर्दै जान्छ, सकिँदै जान्छन्, तर परमेश्वर के हुन सक्नुहुन्छ? सदा सर्वदा एक समान। पत्रुस, तिमीसँग यसो सङ्गति गर्ने, तिमीलाई चेला बनाउने मन छ भने के चेला बनाउँछौ मलाई यार, यहाँ रातभरि माछा मारेर यार, यहाँ डिप्रेसनमा गएर यहाँ जाल पनि फुटेको छ भने पत्रुस डिप्रेसनमा गएर जाल थनिरहेको रहेछ क्या, तुनिराखेको रहेछ, त्यो जाल पनि फाट्यो, माछा पनि भएन, रातभरि मेहनत गर्यो। अनि यसो चाहको परमेश्वर त्यहीँ गएन, अच्छा तिमीलाई त्यस्तो दुःख भयो, राका टाटा, तिमीलाई अब पख एउटा काम गरौँ, तिमीले मलाई चिने होइन, अब ठिक छ, एउटा कुरा गर नि त भने ऊ त्यहाँ लगेर हान त, ए रातभरि हान्दै त्यही पनि तपाईँले बोलिहाल्नु झ्याल लाग्छ यार, हान्नै पर्ने हो भन्छ। ढङ्ग हान्दा त समुद्रको सबै माछा त्यहीँ जम्मा भएको येशूको रूप हेर्नलाई, सब त्यही जालमा आउन चाहेको। अनि त्यसपछि के भयो? आफै तपाईँ त प्रभु पो रहेछ, आज तपाईँ माफ गर्नु मलाई, मैले अर्को गल्ती के गरेँ, एउटा मात्रै जाल हानेको थियो उसले। येशूले भन्नुभयो धेरै जाल हान, तिम्रो जिन्दगीको पहिलो माछा यहाँ पर्नेवाला छ। कति आयो, समुद्रै उल्टेर आयो क्या त्यहाँनिर। किनभने उहाँ परमेश्वर चाहिँ डुङ्गामा आएको, हामीलाई बनाउने माछाले चिने क्या, तर मान्छेले चिनेनन्। उहाँ आफ्नै कहाँ, यूहन्ना 1:11 भन्छ उहाँ आफ्नै कहाँ जानुभयो तर चिनेनन्, डुङ्गामा माछा कहाँ जानुभयो चिने। माछा भन्छ येशूको रूप हेरेर उहाँ नि मर्न तयार छु भनेर सबै माछा त्यहाँ आउन खोज्ने, छिडेर पिँढी सबै त्यहाँ आउन खोजे तित्तर। अनि त्यसपछि के भयो? यति धेरै भयो कि नि, यति धेरै भयो कि यति धेरै भयो। अनि पत्रुसले चाहिँ गरे, प्रभु अब जहाँ जहाँ भन्नुहुन्छ तपाईँको पछि लागेँ, तपाईँ प्रभु रहेछ। त्यतिखेरै one miracle turn around his life, जिन्दगी बदलिहाल्यो। चिन्यो क्या, चिन्यो, चिन्यो, आमेन, चिन्यो।
चिन्नु जरुरी छ। त्यो शङ्का उपशङ्का हो कि होइन कि, चर्च जाउँ कि नजाउँ, भेटी दिउँ कि नदिउँ, मेरो दियो भने पास्टरले खान्छ कि कता हुन्छ कि के होला, ओरे हिया गया लाभा जाने हो र, मेरो त पाहुना आए, पाहुना कहाँबाट सास फेर्छन्, नाक कपालबाट। आचा येशूलाई छोडेर हेर कता लागेको भन्न चाहेको प्रियहरू, विश्वास गरेर साँच्चै व्यवहारले, अब चाहिँ आफ्नो इमान्दारिताले, पवित्रताले, उहाँलाई चाहिँ आफ्नो दियाइले, आफ्नो उपस्थितिले उहाँलाई आराधना गर्नुहोस्। उहाँ जिउँदो सत्य सृष्टिकर्ता हुनुहुन्छ। जब उहाँले भक्ति देख्नुहुन्छ तपाईँलाई बदल्नुहुन्छ, आशिष दिनुहुन्छ, तपाईँलाई उहाँले माया गर्नुहुन्छ, तपाईँसँग रहेर नि तपाईँद्वारा उहाँ चम्किन चाहनुहुन्छ। तपाईँलाई उहाँले सुवासना, ज्योति, नुन, राजदूत, सन्तान के के बनाइसक्नु भएको छ। तपाईँ सामान्य मान्छे होइन। अस्ति मैले हाम्रो उपवास भन्दै थिएँ, तपाईँलाई उहाँले सिपाही, उहाँको सिपाही, उहाँका लागि लड्ने, मन्दिर उहाँ बोकेर हिँड्ने, खेताला उहाँको सुसमाचार प्रचार गर्ने, राजदूत, आमामा अरू के सन्तान, पुत्र खोजिरहेछ। प्रेरित 8:19 अनुसार पुत्र चम्किने, येशूकै बारेमा स्वर्गका कुराहरू गर्नलाई चुनेको, छानेको, बोलाएको, किनेको, धोइएको, काम लाग्ने यीशुको मान्छे क्या। आमेन, हालेलुया। त्यस्तो बनाएको। त्यस कारणले यस्तो परमेश्वरलाई चाहिँ पत्रुले भेट्यो, जिन्दगी बदल्यो। तपाईँले पनि त्यतिकै जाने होइन, विश्वास, येशू मेरो जीवन मैले तपाईँले हो त बुझेको। अहिले परिस्थिति तुरुन्त नबदलेला, तर विश्वासमा तपाईँ एकदम स्थिर हुनुभयो, लागिराख्नुभयो भने सब समस्याले घुँडा टेक्नेछन्। आमेन। कमाराको रूप धारण गरेर उहाँ सिम्पल भएर आइदिनु भयो। पत्रुस कहाँ पनि सिम्पल देखा पर्नुभयो। अहिले पनि हेर्दा सामान्य होला, उहाँ चडक भडक धेरै गर्नुहुन्न, तर मनुष्य भएर जन्मिनु भयो, मान्छे भएर परमेश्वरी जन्मिनु भयो। यति हो, सामान्य हो, होच्याउनु भएको। आमेन। त्यस कारण यसले जनाउँदछ कि उहाँ परमेश्वर आफैलाई चाहिँ के के न ठुलो ठान्नु भएन, उहाँमा नम्रता थियो। सृष्टिकर्ता भएर पनि, परमेश्वर भएर पनि नम्रता। सबैले भन्नुहोस्, तपाईँ पनि नम्र हुनु जरुरी छ। हालेलुया। है, हामीसँग केही हुँदैन, तर पनि कहिलेकाहीँ घमण्डले भ्यागुतो फुटे जस्तो हुन्छ नि, आमामा के जस्तो, ए भाइ घुँडा टेका दिनदिनै, के घमण्ड। हामी को हौँ र? हामी कोही पनि होइन। हामी चाहिँ प्रभु तपाईँको अनुग्रहले बाँचेको, प्रभुको दयाले हामी यहाँ छौँ। आमेन। त्यसकारण उहाँलाई धेरै धन्यवादी बन्नुपर्छ है। यहाँ तलपट्टि अर्को ठाउँमा भन्छ, मलाई अब त्यो पद पढ्नु परेन ल, स्किप गर्दा। यूहन्ना 14:8-9 भन्छ, मलाई देख्नेले पितालाई देख्यो, हामीलाई उहाँलाई हेरिराख्नु परेन। फिलिपले भने पिता देखाउनु परेन, परेन, पिता देखाउनु परेन, मलाई हेरे पुग्छ। सबैले भन्नुहोस्, पितालाई हेर्न येशूलाई हेरे पुग्यो। एक्ज्याक्ट रूप। अनि उहाँ चाहिँ यशैया 9:6 भन्छ, बिचमा एउटा शब्द मात्रै भन्छु, यशैया तल्लोपट्टि यशैया 9:6, हाम्रा निम्ति बालक एउटा पृथ्वीमा पठाइएको छ, जन्म भएको छ, एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ। सामान्य होइन है, उहाँ अचम्मका सल्लाहकार अनि शक्तिशाली परमेश्वर। को उहाँ? येशू शक्तिशाली परमेश्वर। सबैले भन्नु, शक्तिशाली परमेश्वर। सामान्य परमेश्वर होइन, तपाईँको दुःख देख्न नसक्ने, रोग भूत यस्ता सामान्य कुरा हो क्या। अनन्तका पिता उहाँ येशू नै, अनि शान्तिका राजकुमार कहलाइनु हुनेछ। अनि तल अरू हेऱ्यौँ भने उहाँको शान्ति र शासनको कहिले अन्त हुने छैन। आमेन। त्यो कुराहरू छ। अनि अघि पनि भनिहालेँ, उहाँ इमानुएल हुनुहुन्छ। अर्को पाप क्षमाको कुरा, उहाँले मात्रै पाप क्षमा। मर्कुस 2:5-7 हामी हेऱ्यौँ भने उहाँले मात्रै सबै पापीलाई धर्मी बनाउन सक्नुहुन्छ। अरू कसले धर्मी बनाउन सक्छ? सबैले भन्नुहोस्, उहाँले मात्रै हरेक पापीलाई क्षमा दिएर धोएर धर्मी बनाउन सक्नुहुन्छ। वाह, त्यसो हो भने हामी पापी कि धर्मी? धर्मी। अनि पापी हो भने त्यत्रो आएर पृथ्वीमा आएर दुःख गरेको, कलवरीमा गएको, रगत बगाएको, बौरी उठेको, के के गरेको सबै व्यर्थ, सबै खोल्सामा गयो, कामै भएन। अहिले पनि पापी, भोलि पनि पापी, होइन? धोयो के?
आएर गर्यो के? यो एकजना मान्छे यो बिग्रियो भने उदाहरणको लागि मेकानिक आएर भोलिपल्ट उस्तै छ भने उसले म बिग्रेकै छु भन्छ, क्यार क्यार मात्रै आउँछ, क्यार क्यार आउँछ भने आएको के काम? यो क्यार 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 मात्रै हुन्छ, आएको के काम? खोल्सामा फाल्नु बाहेक अरू उपाय छ। म भए फुटबल हानेर फालिदिन्थेँ यसलाई। यसलाई बनाउनु पऱ्यो नि त। त्यो भएर पवित्र परमेश्वर पापी कहाँ आएर पापीलाई धर्मी बनाउन, स्वर्ग लान, पाप क्षमा दिन, तपाईँलाई पवित्र बनाउन आउनु भएको हो क्या। आमेन। अहिले पनि पापी अरे, बनाइएको बिग्रेको भनेर कोही कोही के भन्छन्, धोइएको पापी अरे। होइन, बनाइएको बिग्रेको पनि हुन्छ र भने, धोइएको पनि पापी पनि, धोइएको पनि पापी पनि, त्यो हुँदैन। उहाँले तपाईँ र मेरो पापहरू सदाको लागि धोएर पखालेर पूर्व पश्चिम जति टाढो टाढै समुद्र खोल्सा कहाँको डड्याङ डुडुङ फालिदिनु भएको छ। धर्मी हो। अब राज गर्ने सोच, माथिको सोच, पापतिर जाँदैन, सोचै नसोच्नुहोस्। अब धोइसक्नुभयो, होइन म पापी हुँ भन्यो भने बरु पाप त पापी होस्, अलिकति थप्न त पाप भनेर पापी हुँ भन्दा पाप गर्ने शक्ति बढ्न सक्छ। बरु धर्मी हुँ म, मन्दिर हुँ म, येशू मेरो साथमा हुनुहुन्छ, मैले धेरै गर्नु छ, उहाँका लागि चम्किनु छ भन्दा पापले तपाईँलाई पापतिर सोच्न पनि फुर्सद हुँदैन। परेको कुरो भयो त्यो। आमेन। त्यो हो के कुरो? त्यही तलका कुराहरू धेरै गरेर ध्यान दियो भने नि अनि पापतिर लाग्ने, अलम बलम भने त्यहीँको त्यहीँ हुने। येशूको नाममा, सबैले भन्नुहोस्, येशूको नाममा धोइएको धर्मी। मर्कुस 2:5 र 7 हेर्नुहोस् त। येशूले तिनीहरूलाई विश्वास देखेर ती चारजना पक्षघातीलाई ल्याइरहेको थियो नि, भन्नुभयो, ए छोरा तिम्रा पाप क्षमा भए। तर केही शास्त्री र फरिसी बसिरहेका थिए र आफ्नो मनमा यसो भनेर विचार गरिरहेका थिए। तिनीहरूले विचार गरे, यस मान्छेले किन यसरी बोल्छ, यो त ईश्वर निन्दा हो। केवल एक अर्थात् परमेश्वरले बाहेक अरू कसैले पाप क्षमा गर्न सक्छ र? सक्दैन, कसैले पनि सक्दैन। त्यो भएर येशू ख्रीष्टले भन्नुभयो तिम्रा पाप क्षमा भए। उहाँ ईश्वरै हुनुहुन्थ्यो। आमेन। त्यसले पनि त्यो सङ्केत गर्छ। हालेलुया, आमेन। अब हामी 10 पद 10 पोइन्टमा ल। अनि उहाँ चाहिँ को हुनुहुँदो रहेछ? यूहन्ना 4 जीवनको पानी हुनुहुन्छ। सबैले भन्नुहोस्, कहिल्यै नतिर्खाउने पानी। धेरैको जीवनमा असन्तुष्टि, अभाव, पीडा हुनुको कारण यो पानी नपिएर हो क्या, अथवा येशूसँग घनिष्ठ नभएर, येशू नबोकेर जहिले पनि अरू थप पाउन पाए, थप पाउनु पाए, सन्तुष्टि कहिल्यै हुँदैनन्। किनभने उनीहरूलाई जीवनको पानी छैन। त्यो जीवनको पानी येशू हुनुहुन्छ, जीवनको रोटी पनि येशू हुनुहुन्छ। आमेन। अनि यूहन्ना 4:14 10-14 यस्तो लेखेको छ, येशूले भन्नुभयो, तिमीले परमेश्वरको वरदान र तिमीलाई पानी माग्ने व्यक्तिलाई चिनेकी भए उसलाई तिमीले माग्ने थियो, उसले तिमीलाई जिउँदो पानी दिने थियो। त्यस स्त्रीले उहाँलाई भने, हजुर तपाईँसित उभाउने भाँडो छैन, इनार गहिरो छ, कहाँबाट जिउँदो पानी ल्याउनुहुन्छ? तपाईँ हाम्रा पुर्खा याकुबभन्दा ठुलो हो र? उहाँले हामीलाई यो इनार बनाइदिनु भयो, अनि आफैले पनि र उनका सन्तान सबैले यो पानी पिए। तर येशूले भन्नुभयो, यो पानी तेरो हातमा, तेरो गाग्रोमा यो पृथ्वीको पाउने पानी पिउने प्रत्येकजना तिर्खाउने छ। तर जसले मैले दिने पानी पिउँछ, जुन वचन हो, जो येशू हुनुहुन्छ, जो उहाँसँग हुनुहुन्छ, त्यो कहिल्यै तिर्खाउने छैन। तर जुन पानी म त्यसलाई दिन्छु त्यो अनन्त जीवनका निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। वा, जति पैसा भए नि हुँदैन, जति स्त्री भए नि हुँदैन, जति रक्सी खाए नि हुँदैन, तर तपाईँ र मेरो सबै तृष्णा मेटाउने येशू मात्रै हुनुहुन्छ क्या। अरू कुनै कुराले हामीलाई शान्ति, सुरक्षा, जीवन दिन सक्दैन। अरूमा छैन जीवन। त्यो भ्रम हो, त्यो दुष्टको भ्रम हो। रक्सी खाने खाउँ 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 लाग्ने, खाउँ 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 खाउँ, त्यो दुष्ट हो। त्यहाँनिर भूत छ भने बुझे हुन्छ, आच्छा यो भूत रहेछ क्या हो, खाएको खाउँ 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 खाउँ। राम्रो कुरा लाग्दैन फेरि। राम्रो कुरा त्यहाँ छ भने जस्तै यहाँ अर्को कुरा चाहिँ उदाहरणको लागि यहाँ चटपट पानीपुरी छ, यता सागहरू छ, सलादहरू छ, यता खाउँ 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 लाग्यो भने त्यो पवित्र आत्माबाट हो। त्यो पिरो अमिलो ठर्रो रक्सी छ भने खाउँ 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 ग्यास्ट्रिक बढाउँ भन्यो भने त्यो दुष्ट आत्मा हुनसक्छ। ठिकै हो, ग्यास्ट्रिक धेरै भक्तपुरतिर च्वास्स पाउँछ अरे भन्ने सुनेको थिएँ त्यो है। त ठिकै छ, मैले चटपटको विरोध गरेको होइन, तर यो मन्दिरमा राम्रै हाल्नुहोस् है।
भोलि फेरि ग्यास्ट्रिकको लागि प्रार्थना गरिदिनु, अस्ति चटपट खाएको पास्टर बाबु भन्यो भने नि म प्रार्थना गर्दिनँ, प्रभु यसलाई छिटो छिटो अब क्यार्ने हो, तपाईँले गर्नुहोस्। लापरवाही गर्नु हुँदैन, मन्दिर हौँ हामी। आमेन। धेरैजनाको तृष्णा मेटाउने येशू हुनुहुन्छ। अहिले के गीत गाउँदै थियो, मेटिँदैन तृष्णा, के अरे त्यो गीत अघि गाउँदै थियो त्यो धनुमा होइन क्या, मेटिँदैन तृष्णा, अरू केही कुराले छैन क्या। सबैले भन्नुहोस्, आशा अन्त छैन, जीवन छैन, भ्रम हो अन्त। जिन्दगी हेरौँ न कसरी भ्रम पारेछ, पैसा सप्तो गयो, घर थप्तो गयो। ए मान्छे बजारमा अहिले जानुहोस्, गएर फर्केपछि छटपटिरहेछ त्यो पानी नपाएर। तर खुसीको कुरो तपाईँसँग त्यो पानी, जीवनको पानी येशू हुनुहुन्छ। कस्तो देख्छु म, धेरैलाई दया लाग्छ। म त कहिले कहिलेलाई रुन्छु बजारमा गएर, कहिले कहिले आँसु आउँछ होइन, कस्तो छटपटिरहेको। दिनमा धेरै त कोही व्यापारीले त 100चोटि झुट बोल्छ त्यो 10-20 रुपियाँका लागि, 100 रुपियाँका लागि। तपाईँ क्रिस्चियन व्यापारी हो भने नि झुट नबोल्नुहोस्, झुटको पिता शैतान हो। लिने भए लिनुहोस् हजुर, नलिने लिने यति नै हो हजुर, मैले झुट बोल्न मिल्दैन, म क्रिस्चियन हो हजुर भनिदिनुहोस्। लेला नले नलेला, तर यदि त्यसले लिएन भने स्वर्गदूतले अरू पठाउनुहुन्छ। सत्य बोलेर व्यापार चल्दैन भने बरु तपाईँ चाहिँ स्वर्गतिर हेरेर अन्य भाषा बढी बोल्नुहोस्, धेरै राम्रो हुन्छ क्या। झुट बोल्नुपर्ने क्रिस्चियन भयो नि संसारमा छौँ पास्टर बा, शरीरमा छौँ, यो रक्सी नबेचे हुँदैन, रक्सी बेच्ने, विष बेच्ने त्यो हुँदैन। पवित्र पवित्र पसल हुनुपर्छ। मन्दिरबाट कसरी चुरोट बाँड्नु छ हजुर? चुरोट छ हजुर, पसल क्या, ए छ छ, बाहिरपट्टि क्यान्सर लाग्छ भन्छ। यो पवित्र हातबाट चङ्गाई आशिष जीवनको पानी बग्नुपर्ने ठाउँमा चुरोट बग्यो भने त सकिएको त के खान्छौ तिमीलाई त 10वटा घर भए पनि पुग्दैन, काम छैन। के गर्छौ त्यो पैसाले? चुरोट बेचेको पैसा, रक्सी बेचेको पैसा, व्यभिचार गरेको पैसा, झुट बोलेको पैसा। मैले भन्न चाहेको कुरा के हो भने यहाँनिर परमेश्वरसँग इमान्दार भएर गर्नुहोस्, तपाईँलाई परमेश्वरले उठाउनुहुन्छ। धनमान उहाँबाट आउँछ, धनमान उहाँबाट आउँछ। कहाँ लेखेको छ म तपाईँलाई 50वटा पद भनिदिन सक्छु। पहिलो इतिहास 12:29-12 भन्छ धन र मान उहाँबाट आउँछ। हितोपदेश 22:4 भन्छ नम्रता र प्रभुको भयले धन ल्याउँछ, मान पनि ल्याउँछ। व्यवस्था 8:18 धन कमाउने शक्ति दिनुहुन्छ, शक्ति माथिबाट आउँछ। तर आफै झुटो बोल्नुभयो भने नि तपाईँको झुट थपेर कमाउनु पर्छ, स्वर्गले सपोर्ट गर्दैन। पवित्र होस्। मैले यो भनिनँ भने नि बरु दशंश नआयो भने केही छैन, मैले तलब पनि खाँदिनँ चर्चको, होइन, चाहिएन। चुरोट बेचेको पैसा ल्याएर पास्टरलाई अलिक मजाले हाँस्नु न, तपाईँको हाँसो राम्रो लाग्यो। मेटाउँदैन तृष्णा छैन के, जीवनको पानी अन्त छैन, जीवनको पानी येशूमा मात्रै छ। आमेन। अनि येशू मात्रै परमेश्वर हो। सबै थाकेका पापी अधर्मी तृषित मान्छेलाई जीवनको पानी येशूले मात्रै दिन सक्नुहुन्छ प्रियहरू। आमेन। त्यसैले मात्रै उहाँ जीवनको पानी कहिल्यै तिर्खाउनु, कहिल्यै तृषित नहुने पानी दिनाले उहाँ परमेश्वर हो। अनि परमेश्वरले मात्रै दिनुहुन्छ। टाइम पास नगर, छिटो छिटो बप्समा ल्याऊ आमा। जीवनको पानी पाएन, मरेन, मऱ्यो भने गयो नरकतिर, भोलि फेरि भन्दै भन्नु आत्या आत्या नरक जान्छ। साँच्चै छ, रियल नरक छ, नजाऊ नरक। मैले भनेको छु, पास्टरले भन्यो भने भोलि नरक गयो भने मैले त भनेकै यो के अरे नि, नरक नजाऊ। छेउको साथीलाई भन्नुहोस् नरक नजाऊ र छिमेकीलाई पनि नपठाऊ, प्रचार गर। यो वर्ष उपवास बसेर हुन्छ क्यार हुन्छ, दुई चारजना मान्छे जित आत्मा चाहिँ त्यत्तिकै नबस, त्यत्तिकै अर्को वर्ष पनि एक्लै, अर्को वर्ष पनि लहर लहर लहर। सबैले भन्नुहोस्, हाम्रा सन्तानलाई पनि उहाँले सम्हाल्नुहुन्छ। टेन्सन नमान्नु, बरु अझ अर्पण गर्नु। जे कुरा समस्या छ त्यो अर्पण गरिदिनुहोस् येशूलाई, उहाँ आएर त्यो ह्यान्डल गर्नुहुन्छ। होइन, कहाँ समस्या भयो, लु प्रभु यो यति तपाईँको हातमा सुम्पेँ भन्नु, मेरै ऋण नभन्नुहोस्। म मन्दिर, मेरो सबै समस्या तपाईँको, मेरो समस्या छैन भने बेस यसरी नाच्नुहोस्, धन्यवाद दिनुहोस्, स्वर्ग ओर्लेर आएर सब समस्या समाधान गर्छ। सब समस्या स्वर्गले गर्छ क्या, स्वर्ग जिउँदो छ त। अनि मैले त हाम्रो यो चर्च सुरु गर्दाखेरि मैले दुइटै कुरा भनेको, म बेसरी धार्मिकता खोजी गर्छु, घुँडा टेक्छु, प्रार्थना गर्छु, प्रचार गर्छु, तपाईँले जे जे गर, जा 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 भन्छु जान्छु, जुटाउने तपाईँको जिम्मा। धार्मिकताको खोजी गरिनँ भने मेरो गल्ती, दिनु भएन भने तपाईँको गल्ती, चाहिएको कुरा भनेर त्यसरी सुरु भएको हो चर्च है। कसैले गर भनेर भएको होइन। अनि लास्टमा चाहिँ मेरो काम प्रार्थना गर्ने, उहाँको काम जुटाउने, निको पार्ने, के के गर्ने गर्ने, तर परमेश्वरले चाहिँ गर्नुभयो। आमेन। अहिलेसम्म हामी शर्ममा परेको छैनौँ, हामीलाई अभाव भएको छैन, परमेश्वरले गरिराख्नु भएको छ। आमेन। एक दिन त जँड्याले 60,000 दिएको, ल्याउँ कि क्या रौँ, अनि लास्टमा के भयो, खर्च गरेँ, रेडियोको बिल तिर्नु थियो, रेडियो बिल तिरेँ, अलिअलि खाएँ, लुगासुगा लाएँ, राम्रो भयो, टक्क भयो। परमेश्वरले कसलाई चलाउनुहुन्छ? चलाउनुहुन्छ है। त्यस्तो परमेश्वरले जसलाई पनि चलाउनु। सबैले भन्नु, जँड्यालाई चलाएपछि त के बाँकी रह्यो त? अब त अहिले त सद्यलाई नै चलाइराख्नु भएको छ। आमेन। त्यस्तो छ। ल, प्रभु असल हुनुहुन्छ। त्यो भएर उहाँसँग घनिष्ठ बनाऊ, उहाँलाई चिनौँ, अनि हाम्रो तृष्णा मेटाउने येशू हुनुहुन्छ। अनि पाप क्षमा येशूले मात्रै गर्न सक्नुहुन्छ, अरू कसैले पनि हाम्रो पाप क्षमा गर्न सक्दैन। अब अर्को कुरा, लाजरस मरे 4 दिन भइसकेको थियो, तर सृष्टिकर्ता त्यहीँ हुनुहुन्थ्यो। सबैले मान्छे सम्झे क्या, जहाँ जहाँ उहाँलाई मान्छे सम्झे, सामान्य सम्झे, त्यहाँ काम भएन। तर जतिले उहाँलाई आदर गरेर सम्मान गरेर परमेश्वरले ठाने, त्यहाँ काम भयो। त्यो भएर धेरैले के भने, तपाईँ भइदिएको भए लाजरस मर्ने थिएन, निको हुन्थ्यो होला प्रभु, अहिले त गनाउनु लाग्यो होला या ऊ भयो। तर अन्तमा येशूले के भन्नुभयो? मार्थालाई, मरियमलाई येशूले भन्नुभयो, पुनरुत्थान र जीवन म हुँ, मलाई विश्वास गर्ने मऱ्यो भने पनि जीवित हुनेछ। अरे यहाँ येशूलाई विश्वास गर्ने मऱ्यो भने पनि जीवित हुनेछ। कस्तो यही हो सुसमाचार। येशूमा विश्वास गर्ने कोही नाश हुँदैन। यो धेरैले शरीर हेर्छन्, हामी आत्मा हौँ। त्यस कारणले आत्माको मुक्ति अनि आत्मा जीवित र अरू इभन शारीरिक रूपमा पनि परमेश्वरले यो काम गर्न सक्नुहुन्छ। त्यस कारणले उहाँलाई विश्वास गर्ने अनन्त जीवन पाउँछ, मर्यो भने पनि जीवित हुनेछ त्यसले। वाह, कस्तो मिठो है। सबैले भन्नुहोस्, मेरो प्रभु येशूलाई विश्वास गर्ने मान्छे मर्यो भने पनि जिउँदो हुनेछ। अर्को भाषामा स्वर्ग जान्छ, नष्ट हुँदैन, त्यो कहिल्यै नष्ट हुँदैन, त्यो सदा सर्वदा बाँच्छ। आमेन। अर्को ठाउँमा मैले त्यो पद नपढौँ, अर्को ठाउँमा उहाँले जीवनको रोटी भन्नुभएको छ, मलाई खाने कहिले भोकाउँदैन भन्नुभएको छ। हालेलुया। अनि धेरैले भने, अर्कोमा जाउँ, 11मा है, यूहन्ना 8:58 पढौँ हामी। अब्राहम हुनुभन्दा पहिला म थिएँ भन्नुभयो। चेला अरूसँग त्यहाँ फरिसीसँग बात गर्दा गर्दा म त अब्राहम भन्दा नि जेठो हुँ भन्नु। होइन, कसरी जेठो? अनि उहाँले त्यही भएर त्यो पदमा यसो लेखेको छ, येशूले भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, अब्राहम हुनुभन्दा अघिबाटै म थिएँ। यूहन्ना 8:58। म पहिलेदेखि थिएँ क्या, अहिले मान्छे भएर आएको, पहिला म थिएँ। अब्राहमलाई चिन्छु, मोसालाई चिन्छु, हनोकसँग हिँड्ने मै हो, आदमसँग सङ्गति गर्ने मै हो, पहिला थिएँ क्या, कुरो किन नबुझेको? म पहिलेदेखि थिएँ भनेर नि, म पहिलेदेखि थिएँ, अघिबाटै म छँदैछु। ए यहाँ भन्छ, अब्राहम हुनुभन्दा अघिबाटै म त छँदैछु त, तिमीलाई अहिले पो यहाँ आएर देखेका हो, पहिलेदेखि म यही छु, वरिपरि हिँडिरहेको छु, तिमीलाई देखिरहेको छु पहिलेदेखि। आमेन। त्यही भएर उहाँ सृष्टिका ज्येष्ठ हुनुहुन्छ, सब उहाँलाई चाहिँ उहाँ हुनुहुन्छ। आमेन। त्यस्तो छ। अनि अर्को ठाउँमा हामीले हेऱ्यौँ भने उहाँले अनन्त जीवन मात्रै दिन सक्नुहुन्छ, अरू कसैले दिन सक्दैन। पहिलो यूहन्ना 5:11-12 यसो लेखेको छ, गवाही यही हो, अब हरेक विश्वासीको प्योर गवाही यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ, अनि त्यो जीवन उहाँका पुत्र येशूमा छ। 12, जससँग पुत्र येशू हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरका पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन। अनन्त जीवन येशूमा मात्रै छ। स्वर्गको बाटो येशू मात्रै हुनुहुन्छ, येशू मात्रै हो। त्यही भएर 12-13 भन्छ, अब यो तपाईँ र मलाई भनेको, तिमीहरूले अनन्त जीवन पाएका छौ भन्ने कुरा जान भन्ने हेतुले म तिमीहरूलाई गाएँ। परमेश्वरका पुत्रको नाउँमा विश्वास गर्ने तिमीलाई यो पत्र लेख्दैछु। सबैले भन्नुहोस्, जान कि तिमीले अनन्त जीवन पाएका छौ। God kinds of life, heavenly life, तपाईँको स्वर्ग सुरु भएको छ, अनन्त जीवन पाइसक्नु भएको छ तपाईँले। तपाईँ कहिले मर्नुहुन्न, तपाईँले शरीर छोडेर स्वर्ग जाने हो। कोही विश्वासी बित्यो भने भन्नु न बित्यो, त्यसले शरीर छोड्यो हलनुले आज स्वर्ग गयो भनेर स्वर्ग गएको हो क्या, रुनु पर्दैन। नरक गयो भने बेसै रुनु, तर रोए पनि फिर्ता त आउँदैन नरकबाट। त्यस कारणले अनन्त जीवन सबैभन्दा महत्त्वपूर्ण। संसार हात पारेर मान्छे आफू नरक गर्ने के फाइदा? डेन्जर सबै छ, तर मरेको दिन नरक गर्ने के फाइदा? है, डेन्जर हो है। अनि अर्को कुरा मत्ती 28:18 पनि पढौँ। येशूले यसरी भन्नुभयो एक दिन, तब येशू तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ। सबैले भन्नु, स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ। वाह, येशू सामान्य हो त होइन, स्वर्ग पृथ्वीको मालिक हो उहाँ चाहिँ, स्वर्ग पृथ्वीको मालिक हो है। अर्को ठाउँमा पनि उहाँले त्यही भन्नुभयो। त्यो कुरा कहाँ लेखेको छ भने यहाँ सायद यहाँ चाहिँ स्क्रिनमा नआउन सक्छ। यूहन्ना 16:15 भन्छ, जे पिताका हुन् ती मेरा हुन्, म तिमीलाई दिन्छु भन्नुभएको छ। मेरो नाउँमा तिमीले माग, जे पिताका हुन् ती मेरा हुन्। यहाँ भन्नुभयो स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ। अब हामीलाई पनि त्यो अधिकार अहिले दिएको छ, किनभने हामी येशूसँग साझे उत्तराधिकारी हौँ। रोमी 8:17-18 अनुसार, के अरे 16-17 अनुसार हामी सन्तान मात्रै होइनौँ, नामधारी। तपाईँ प्रशस्त कटनी मण्डलीको सदस्य हो भने तपाईँले यो पछाडिको टोयलेट युज गर्न पाउनुहुन्छ, अगाडि आज चिया बिस्कुट जे जे छ खान पाउनुहुन्छ। पास्टर मन्जिलको बर्थडेमा अहिले मासु भात पनि हुनसक्छ, त्यो पनि खान पाउनुहुन्छ तपाईँले। ए मन्जिल पास्टरको बर्थडे हो अरे, अहिले पछि मनाइदिउँ न त। छ भने तपाईँले गर्न सक्नुहुन्छ। यहाँको यो फ्यानको एसी तपाईँले खान पाउनुहुन्न ल, त्यो उनका लागि हो भन्यो भने यहाँको एसीको चिसो, एसीको तातो, माइकको आनन्द, म्युजिकको आनन्दमा तपाईँ जे स्वर्गको त्यो तपाईँको, जे प्रशस्त गर्ने मण्डलीको त्यो तपाईँको भने जस्तै जे पिताको त्यो येशूको, जे येशूको त्यो हाम्रो हो। हामी यत्तिकै नामधारी सन्तान होइनौँ, हामी साँच्चै सन्तान हौँ अनि साँच्चै उत्तराधिकारी हौँ। त्यो हाम्रो नाउँमा दिनुभएको छ। हामीले चाहिँ अब त्यो उपभोग गर्न थाल्नुपर्छ। पीडित जीवन रद्द गर्नुपर्छ येशूको नाममा। सबैले नजिकको साथीलाई भन्नुहोस्, पीडित जीवन आज रद्द गरेर स्वर्गको आनन्दमा जीवन जिउन सुरु गर्नुहोस्। आमेन। ए छैन भरोसा मेरो यो बारको छैन, काम छैन जिन्दगी, के अरे एउटा छ नि छैन भरोसा, अनि अर्को एक बारको जुन यो मेरो भरोसा मेरो घर होइन, यो साझे उता धेरै काम गर्नु छ। त्यसो त्यसो गीत गायो भने त अनि फ्याट्टै भयो भने त हिजो गाउँथ्यो त्यो उसको फेभरेट गीत गाउँ भने चाहिँ हलनु स्वर्ग गयो, अब उसको फेभरेट गीत गाउँ भन्यो भने के भन्छ, छैन भरोसा। 200 कति 10 कि कति होइन, अन्य जातिले त्यो पनि गाउन सुहाउँदैन क्या, त्यस्तो गीत छ। यस्तो गीत गाउनु त बजारमा प्रकाश सपुतले एक गीत गायो भने चल्थ्यो होला। छैन भरोसा बागलुङवासीलाई भने भए चल्थ्यो त्यो गीत। अन्य जातिमा त चल्दैन, स्वर्गमा के चल्नु यस्तो त। हामी येशूले भरिएको, आशाले भरिएको, जीवनले भरिएको, अनन्त जीवन पाएको, रोटी पाएको, जीवन पाएको, राजदूत, सन्तान, मन्दिर, उत्तराधिकारी, हालेलुया, सब मेरो यो हाम्रो स्वर्गको भनेर त्यो किसिमको जीवन जिउने। त्यो छैन छैन भएर त्यहाँ गीत जे पायो त्यो गायो भने हामीले यहाँबाट खबरदार भनेर निकालिहाल्नुपर्ने हुन्छ त्यस्तो वर्सिप लिडरलाई चाहिँ। कति ठाउँमा त्यस्तो छान भन्ने दिन्छ, छान्यो भने त्यही छ। यहाँ पनि पहिला पहिला छान्थे को कोले, छान छान तिमीहरू गीत छान भन्थ्यो सुरु सुरुमा। के भन्छ के गाउँथ्यो होइन, एक दिन अहिले पनि याद छ मलाई, एकजना दिदीले गीत छानेको, एकबारको जुनी हो लानु त के छ र, सेल्टिएर मरेरै जाने हो। चर्चभित्र चाहिँ मरेर जाने हो भनेर धन्नै नमरिराखेको त्यति बेला। यस्तो गीतहरू अहिले गाउनु हुँदैन क्या चर्चभित्र। चियानमा गा ठिकै छ, सान्त्वनाको लागि ठिकै छ, तर मैले विरोध गरेको होइन। गीत गाउन जान्नुभयो, येशू उचालिनुपर्छ, उहाँले सब काम गर्नुहुन्छ। आमेन।
अनि त्यस कारणले परिस्थिति जेसुकै हो, चित्त बुझाउने कुराहरू होइन। हामी वचनले चाहिँ जित्नुपर्छ। वचन यसो छ, परिस्थिति यसो छ, यता आमेन भन्छु, परिस्थिति त खुम्ची, तँलाई म रद्द गर्छु येशूको नाउँमा भनेर येशूको नाउँ चलाएर परिस्थिति बदल्नुहोस्, तर परिस्थिति आफू नबदलिनुहोस्। म यस्तै हो जिन्दगी नभन्नुहोस्, मेरो जिन्दगी यो अनुसार हो। आमेन। वचन अनुसार हो मेरो जिन्दगी। येशूको नाउँमा म आशाले भरिएको छु, म जीवनले भरिएको छु। आमेन। अनि यहाँ अर्को पद एफिसी 1:21, सबै शासन, अधिकार, शक्ति राज्यमाथि होइन, यस युगका मात्र होइन, तर आउने युगका पनि जति नाउँ छन् ती सबैमाथि उहाँलाई राख्नु भनेको सब शक्ति, अधिकार, राज्य सब येशूकै हो। सब राज्य, सब शक्ति, सब अधिकार येशूकै हो भन्छ त्यहाँनिर पनि चाहिँ। आमेन। त्यस कारणले कुरा त्यसरी बुझ्नुपर्ने हुन्छ। अनि अर्को ठाउँमा 15मा भेडाको ढोका म हुँ, यूहन्ना 10:9 भन्छ, ढोका म हुँ, यदि कोही मबाट भित्र पस्यो भने त्यो बाहिर जान आउन पाउनेछ, खर्कमा चर्न पाउनेछ। सबैले भन्नु, हरियो खर्क जाने ढोका, स्वर्ग जाने ढोका, प्रशस्तताको जीवन पाउने ढोका येशू हुनुहुन्छ। ढोकाबाट छिरेन भने कहाँ जानु? अन्त चोर भनेर ढुङ्गाले हान्न सक्छन्। 11 पद, ए 10 पद, चोर चोर्न भनेको दुष्ट चोर्न आयो, मार्न आयो, नाश पार्न आयो, तर म भनेको येशू प्रभु जो पिता हुनुहुन्छ, जो सृष्टिकर्ता हुनुहुन्छ, त्यो मलाई जीवन पाउन्, त्यो प्रशस्त मात्राको पाउन् भन्ने हेतुले आउनुभयो। अब त्यो आएको व्यर्थ हुन नदिनुहोस्। सबैले भन्नुहोस्, म जीवित छु, प्रशस्तताको जीवन उपभोग गरेर येशूको गवाही बनेर संसारमा राज्य ल्याउने, त्यसैले म यहाँ छु। आमेन। 10:11। अनि असल गोठालो मै हुँ, आफ्नो भेडाको निम्ति प्राण दिएँ, प्राण त दिएँ, अरू कति कम दिउँला र जति पनि दिन्छु। मर्ने त मरेँ, बाँकी जीवन त आफूतिर राखिन दिएँ भने है, मोबाइल दिन कि ठुलो कुरो भयो, जीवन त दिएँ, मरि त दिएँ, कलवरीमा झुन्डिएँ तिमीहरूका लागि, पाप बोकेँ, मृत्युलाई हराएँ, त्यहाँ त गएँ, अरू के। अनि 28ले भन्छ, म तिमीलाई अनन्त जीवन दिन्छु पनि भन्छ है। ल सबैले भन्नुहोस्, अनन्त जीवन उहाँले मात्रै दिन सक्नुहुन्छ। र तिनीहरूलाई भनेको तपाईँलाई कसैले कहिल्यै नष्ट हुने छैन तपाईँ, किनभने कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजान सक्दैन। तपाईँ सुरक्षित हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, मेरो हातबाट तँलाई कसैले खोस्न सक्दैन, तिमी सुरक्षित छौ, तिमी अनन्त जीवन पक्का छ। आमेन, पक्का छ। हालेलुया, त्यस्तो छ। हालेलुया। त्यस कारणले अर्को ठाउँमा भन्नुहुन्छ यूहन्ना 5:21मा, पुत्रले पनि जसलाई चाहे त्यसलाई मरेकाबाट उठाउन सक्छ भन्नुभएको छ। अर्को ठाउँमा भन्नुभएको छ फिलिपी 3:21मा, पुत्रले जे पनि गर्न सक्छ भनेर। उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। आमेन। सबैले भन्नुहोस्, उहाँ सर्वशक्तिमान हुनुहुन्छ। उहाँको नाममा मुक्ति छ अनि उहाँको नाममा सबै पाइन्छ। त्यस कारण हामीले सामान्य व्यक्तिलाई होइन, एउटा देवी देवताहरू मध्येको एउटा परमेश्वरलाई पुजेको होइन कि देवताहरूका पनि देवता अथवा देवताहरूका पनि प्रभु, राजाहरूका राजा, प्रभुहरूका प्रभु, सबै बनाउने, सबैलाई सम्हाल्ने सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ येशू प्रभु। अब कसैले को येशू भन्यो भने उहाँ सृष्टिकर्ता हो, उहाँ चाहिँ परमेश्वर हो, उहाँ हामीलाई बाटो देखाउन, माया गरेर हामीलाई अनन्त जीवन दिन आउनु भएको हो। आमेन। उहाँमा विश्वास गर्नेहरू नरक जाँदैनन्, नष्ट हुँदैनन्, सुरक्षित छन्, अनन्त जीवन पाएका छन्, स्वर्गका आशिषमा सुरु गर्छन् जीवन। निकाले धर्म सर्म खोल्सामा फालिदिनुहोस्, यसलाई बोकेर नयाँ जीवन जिउनुहोस्, अगाडि बढ्नुहोस्, यसुलाई सम्झिनुहोस्, सन्तान भएर चम्किनुहोस्, छाती फुलाएर शिर ठाडो गरेर व्यवस्था 28:1 अब्राहमको आशिषमा जिउनुहोस्। अनि तपाईँको जीवन अरू देखेर अरूलाई प्रचार गर्नुहोस्, प्रेमिलो हुनुहोस् फेरि है। उहाँ अनुग्रह र सत्यताले भरिपूर्ण येशू हुनुहुन्छ। अनि तपाईँ र म पनि अनुग्रही सुसमाचार सुनाउने हुनुपर्छ। अनि त्यो जीवनको पानी तपाईँले पाउनु भएको छ। धेरैजना अस्ति पनि मैले सोधेँ, तिमी येशू नपाएको भए के हुन्थ्यो? मेरो आमालाई अस्ति सोध्दै थिएँ, एउटा सानो जुम्ली भाषामा इन्टरभ्यू गरेको, तपाईँ येशू के भन्न चाहनुहुन्छ भने नि येशू नपाएको भए मर्थेँ भन्नुभयो। म पनि येशू नपाएको भए मर्थेँ। धेरैका कहानी त्यस्ता छन्, येशू नपाएको भए हामी गइसक्थ्यौँ होला, सायद नरक हुन्थ्यौँ कि कहाँ हुन्थ्यौँ थाहा छैन। त्यस कारणले समयमा येशू चिनेर घनिष्ठ हौँ, घरलाई घनिष्ठताको घर, प्रार्थनाको घर, घोषणा गर्ने घर, नाच्ने घर बनाउनुहोस् आफ्नो घरलाई। शोकको घर, झगडा गर्ने घर, ढुङ्गा बजाउने घर, थाल बजाउने, कुटाकुट गर्ने होइन, नाच्ने घर बनाउनुहोस्। आमेन। भजन 118:15 होला, धर्मीको घरबाट आनन्दको आवाज बाहिर निस्किन्छ अरे। पापीका घरबाट थाल बजाएर ढड्याङ र ढुडुङ गरेर, कुटाकुट गरेर है। शान्ति छैन, पैसा मात्रै भयो भने शान्ति छैन। येशू चाहिन्छ सबैलाई, येशू चाहिन्छ। येशूमा भरोसा चाहिँ गर्नुहोस्, अनन्त जीवनको पानी येशू हुनुहुन्छ। आमेन। उहाँले त्यस कारणले आउनुहोस्, हामी एकछिन प्रार्थना गरौँ। येशूलाई आजसम्म तपाईँले चिन्नु भएको छैन भने ग्रहण गर्नुहोस्, बप्तिस्मा लिनुहोस्, बलियो हुनुहोस्, सामान्य ठान्नुहोस्। अनि यदि कसैले हल्का सम्झिनु भएको छैन भने आजबाट प्रभु येशू, प्रभु येशू, तपाईँ प्रभु हो भनेर उहाँलाई प्रभु भन्नुहोस्। आमेन। धन्यवाद तपाईँले अहिलेसम्म हाम्रो भिडियो हेर्नुभएकोमा। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। प्रियहरू, यदि तपाईँलाई यो भिडियो आशिष लागेको छ भने तपाईँले सेयर गर्नुहोला अनि यसको लिङ्क सेयर गर्नुहोला, आफ्ना मित्रहरूलाई तपाईँले सेयर गर्न सक्नुहुनेछ।
यदि तपाईँको कुनै प्रार्थनाको विषय छ भने हामीलाई तपाईँको प्रार्थनाको विषय पनि हामीलाई पठाउन सक्नुहुन्छ। जस्तो सुकै प्रार्थनाको विषय भए तापनि हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ, किनभने हाम्रो प्रशस्त कटनी मण्डलीमा हाम्रो प्रार्थनाको घर पनि छ, प्रार्थनाको भवन पनि छ। डाँडामा हामी दिनरात त्यहाँ प्रार्थना गरिरहेका हुन्छौँ। हामी प्रार्थना गर्ने मान्छेहरू पनि हामीले खटाएका छौँ। हाम्रो चर्चमा चाहिँ टिम छ। हाम्रो निरन्तर तपाईँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। तपाईँले हामीलाई प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हाम्रो हप्तामा हाम्रो उपवास प्रार्थनाहरू भइरहेको हुन्छ। हाम्रो महिनामा 2 पटक हाम्रो सारा रात प्रार्थना भइरहेको हुन्छ। तपाईँहरूले हामीलाई आफ्नो प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हामी तपाईँको साथमा छौँ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि साथै हाम्रो तपाईँहरूलाई यदि तपाईँ पोखरामा हुनुहुन्छ भने तपाईँहरूलाई लोकल चर्चको आवश्यकता छ, तपाईँ कता जाउँ चर्च आफूलाई थाहा छैन जस्तो लागिरहेको छ, तपाईँको कुनै चर्च छैन भने तपाईँलाई हामी हाम्रो चर्च प्रशस्त कटनी मण्डलीमा स्वागत गर्छौँ। हाम्रो चर्च चाहिँ पोखरा लेखनाथमा रहेको छ। तपाईँहरूले यहाँ नम्बर पनि दिनेछ, त्यो नम्बरको आधारमा हामीलाई कन्ट्याक्ट गरेर तपाईँहरू हाम्रो प्रशस्त कटनी मण्डलीमा आउन सक्नुहुन्छ। यदि तपाईँ पोखरा एरियामा बस्नुहुन्छ भने हाम्रो बसको पनि सुविधा भएको छ, तपाईँहरू बसमा आउन सक्नुहुन्छ, तपाईँलाई भाडा पर्ने छैन। हामी तपाईँलाई धेरै स्वागत गर्दछौँ। अनि यदि तपाईँ देश विदेश बाहिर हुनुहुन्छ, तपाईँहरूलाई एकदमै सङ्गतिको आवश्यकता छ भने हाम्रो मङ्गलबार र शनिबार हुँदैन, किनभने दुवै बार हाम्रो चर्चमा सङ्गति हुने भएको भएर अरू सम्पूर्ण बारमा हाम्रो जुमबाट 7:30 बजे, नेपालको 7:30 बजे साँझतिर हाम्रो लगभग 1-1.5 घन्टासम्म हाम्रो सङ्गति हुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ, वचनद्वारा उत्साह दिनेछौँ। तपाईँको समस्याहरू केही छ भने हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँ हाम्रो जुममा पनि जोडिन सक्नुहुनेछ।
अनि यदि तपाईँ प्रभुमा धेरै बढ्न चाहनुहुन्छ, म तालिम लिन चाहन्छु भन्नुहुन्छ भने हाम्रो एक महिनाको तालिम पनि हुन्छ। त्यो तालिम सेप्टेम्बर 1 देखि 30 सम्म अर्थात् भदौ 15 देखि असोज 15 सम्म यो वर्षमा हुनेछ। अहिलेसम्म तपाईँले हाम्रो रेडियो मिनिस्ट्रीमा, सुसमाचारमा, चर्चमा, विभिन्न क्षेत्रमा जो जतिले जे जति सहकार्य गर्नुभएको छ, साझेदारी गर्नुभएको छ, पार्टनरसिप गर्नुभएको छ, तपाईँहरूलाई धेरै धन्यवाद।
धन्यवाद।
तपाईँहरूको लागि हामी डेली प्रार्थना गर्दछौँ। प्रभुले तपाईँको चौतर्फी उन्नति दिउन्, तपाईँलाई इनाम, मुकुट, अनुग्रह, अभिषेक र हामीले गरेको काममा तपाईँ पनि इनामको सहभागी हुनुहुन्छ। यदि तपाईँ अहिलेसम्म पार्टनरसिप हुनुहुन्न भने तपाईँ हाम्रो सुसमाचारमा पार्टनरसिपको लागि यहाँ आह्वान गर्छौँ।
आमेन।
तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। पार्टनरसिपमा हामी मिलेर प्रभुको राज्य प्रचार गर्नेछौँ है। अब तपाईँले भन्नुहोला कसरी गर्ने? तपाईँले हरेक महिना आफ्नो आर्थिकले धेरै होस् या थोरै अमाउन्ट फरक पर्दैन, तर सुसमाचारमा हामीलाई महान आज्ञामा पुरा गर्न हामीसँग रेडियो स्टेसन छ है। रेडियोबाट प्रचार गर्नलाई विभिन्न अनलाइनका क्षेत्रबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथै प्रभुको राज्य, चेलापन विभिन्न क्षेत्रमा हामीले चाहिँ महान आज्ञा पुरा गर्नु जरुरी छ। त्यसकारणले तपाईँलाई पार्टनरसिप गर्नलाई पनि म स्वागत भन्दछु। प्रभुले धेरै आशिष दिउन्।
म एउटा सानो खण्ड पढ्न चाहेँ, बिहान म पढ्दै थिएँ पहिलो सामुएल हामी 30 अध्यायको 24 भन्छ, माल सामान हेर्न बसेकाहरूले लडाइँमा जानेहरू केही बराबर हिस्सा पाउनेछन्, सबैले बराबर हिस्सा पाउनेछन् भन्छ। यसमा चाहिँ अब दाउदहरू लडाइँ गरेको छन्, तर केही व्यक्तिहरू दाउदहरूको सामानहरूलाई चाहिँ कुरेर बस्दिएको छ। अनि पछि लास्टमा चाहिँ त्यो विजय प्राप्त गरेर आइसकेपछि दाउदहरूले अनि त्यहाँ सामानलाई कुरेर मात्रै बसेकाहरूले पनि बराबर इनाम पाएको छ। अनि कतिजना मान्छे दौडिरहेको हुन्छ होइन, कतिजना अब फिजिकली गरिरहेको हुन्छ, कतिजनाले प्रार्थनाद्वारा गरिराख्नु भएको हुन्छ, कतिजना आर्थिक रूपमा गरिराख्नु भएको हुन्छ। अनि जो जसले जताबाट जसरी गरेको भए तापनि परमेश्वरले बराबर इनाम दिनुहुनेछ।
इनाम दिने कुरामा, मुकुट दिने कुरामा परमेश्वरले बिर्सिनुहुन्न, परमेश्वर अन्यायी हुनुहुन्न, एक गिलास चिसो पानी पनि कसैको बिर्सिनुहुन्न। कर्नेलियसको घरमा प्रभु आएर भन्नुभयो, तिम्रो प्रार्थना र तिम्रो दान स्वर्ग पुगेको छ। त्यस कारणले सुसमाचारमा जाने, प्रार्थना गर्ने, आर्थिक सहायता गर्ने सबैले इनाम बराबर नै पाउनेछन्।
आमेन, आमेन,
धन्यवाद। परमेश्वरले पिताले तपाईँलाई धेरै आशिष दिउन्। हाम्रो अरू सोसल मिडियामा पनि जोडिन सक्नुहुन्छ, जस्तै केशव आचार्य युट्युब च्यानल, फेसबुक अनि इन्स्टाग्राम, ट्विटर, टिकटक अनि यस्तै अरू माध्यमबाट पनि हामीसँग जोडिन सक्नुहुन्छ र वचन खाएर बलियो हुन सक्नुहुन्छ। येशूको जय होस्, तपाईँ सबैको भलो होस्।
आमेन। जय मसीह।
जय मसीह।